हेलो साथीहरू, नमस्ते। आज फेरि म तपाईहरुमा आज एउटा नयाँ रेसिपी लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मेरो रेसिपी छ दुधे गाभाको पकौडा। साथीहरू, यो पकौडा कसरी बनाउने, कसरी बनाउँदा बिग्रिँदैन भन्ने कुरा चाहिँ आज म तपाईलाई राम्रोसँग बताउँदैछु। ध्यान दिएर लास्टसम्म भिडियो हेरिदिनु होला। चाहिँ पहिला म राम्रोसँग सफा पानीले सफा गर्छु। सबैभन्दा पहिला चाहिँ यसलाई राम्रोसँग धोइसकेपछि यसरी राम्रोसँग नेपकिन कपडाले पुस्नु होला। म स्टेप बाई स्टेप तपाईहरुलाई राम्रोसँग बताउँदैछु। यसलाई चाहिँ पुस्न जरुरी छ। राम्रोसँग यसको पानी चाहिँ पुसेर सबै निकाल्नु होला। साथीहरू, अब मैले चाहिँ सबै पातहरू राम्रोसँग पुसिसकेको छु। अब दोस्रो स्टेप भनेको एकदमै महत्त्वपूर्ण स्टेप के छ भन्दाखेरि यसको चाहिँ जुन यो डाँठ रहेको छ, यो डाँठलाई चाहिँ हामी यसरी सबै सर्लक्क निकाल्नु पर्ने हुन्छ। हामीलाई जुन खाँदाखेरि कुक्याउने हुन्छ त्यो चाहिँ खास गरेर यो डाँठले गर्दाखेरि हुन्छ है। अब यसलाई कसरी फाल्ने भन्दाखेरि एकदम बिस्तारैसँग तपाईँहरूले ध्यान दिएर यसरी चाहिँ मजाले अलिअलि च्यातिए पनि केही हुँदैन है। यसरी चाहिँ यो निकालिसकेपछि एकदम नरम हुन्छ है यो पत्ता। म अर्को पनि यसै गरी नै निकाल्छु। साथीहरू, माथिको डाँठ काटिसकेपछि एकचोटि हामी हल्का हातले बेलना यसरी चलाउँ। साथीहरू, अब चाहिँ हामी पकौडाको लागि मसला रेडी गर्दैछौँ, पेस्ट होइन, जसको लागि चाहिँ मैले यसरी 1 कप चाहिँ मसुरो र अडरको दाल पहिले 1 घन्टा पहिला भिजाएको थिएँ होइन। तर यो दुधे गाभाको पकौडामा चाहिँ खास गरेर लतरीको दाल एकदमै टेस्टी हुन्छ है। लतरीको दाल मसँग नभएको कारणले मैले चाहिँ यसरी मसँग घरमा जे थियो अडर र मसुरो त्यसैलाई भिजाएर अब यसलाई पिस्दैछु। दाललाई पिसिसकेको छु। यसरी दाल चाहिँ पिस्दाखेरि यस्तो भएको छ होइन। अलिकति खस्रो खस्रो टाइपको बनाउनु होला, धेरै मसिनो नगराउनु होला है। अब चाहिँ म पेस्ट बनाउँदैछु। यसमा चाहिँ म एक ठुलो चम्मच चाहिँ बेसनको पाउडर पनि लिँदैछु है। अनि म चाहिँ 2 चम्मच लसुन अदुवाको पेस्ट, अलिकति मरिचको धुलो, आधा चम्मच धनियाँ र अनि हाम्रो जिराको पाउडर, अनि कलरको लागि कश्मिरी मिर्च, अलिकति बेसार अनि स्वाद अनुसार नुन। अब यसलाई चाहिँ म राम्रोसँग मिक्स गर्छु। धेरै पातलो पनि नबनाउनु होला र धेरै बाक्लो पनि नबनाउनु होला, पेस्ट चाहिँ एकदम ठिक्क हुनुपर्छ है। यसरी चाहिँ हाम्रो पेस्ट चाहिँ रेडी भइसकेको छ। अब हामी दुधे गाभाको पातमा यसलाई चाहिँ राम्रोसँग लगाएर रोल गर्छौँ। यसरी चाहिँ तपाईँले धेरै बाक्लो पनि नलगाउनु होला अनि पातलो पनि नलगाउनु होला। पातलो लगायो भने चाहिँ स्वाद थाहा हुँदैन र बाक्लो लगायो भने रोल चाहिँ राम्रोसँग हुँदैन। अब यसको चाहिँ टुप्पो माथि छ होइन, यसलाई चाहिँ हामीले यो यसको फेद र टुप्पो यसरी मिलाउँछौँ होइन। यसको फेदतिर चाहिँ यसरी राख्ने र टुप्पोतिर यो मिलाएर यसरी पातलाई चाहिँ घोप्टे नै बनाउनु पर्छ है साथीहरू, किन भन्दाखेरि सिधा साइड जुन हुन्छ पातको त्यसमा चाहिँ यो लाग्दैन, पेस्ट लाग्दैन र पेस्ट समाउँदा नि समाउँदैन पातले है। त्यस कारणले हामी उल्टे गराएर नै पातमा यसरी राम्रोसँग पेस्ट लगाउँछौँ। सक्नुहुन्छ यसरी 4वटा पत्ताको चाहिँ लेयरको मैले एउटा रोल बनाउँछु। 4वटा पत्तामा चाहिँ मैले राम्रोसँग पेस्ट लगाइसकेको छु। अब चाहिँ यसलाई यसरी मोडौँ है, यसरी साइड साइडको भाग यसरी मोड्नु होला। यसरी साइडको भाग मोडिसकेपछि यसमा पनि हल्का पेस्टहरू लगाउनु होला। यसरी पेस्ट लगाइसकेपछि यसरी मजाले बिस्तारै यसलाई चाहिँ रोल गर्दै आउनु होला। यसलाई चाहिँ बिस्तारै रोल गर्दै जानुपर्छ है यसरी।
रेडी भइसकेको छ। अब यसको चाहिँ साइड साइडमा पनि हल्का मैले पेस्ट लगाउँछु है। यस्तै गरेर अरू रोल पनि हामी रेडी गर्छौँ। यसरी चाहिँ हामीले रोलहरू चाहिँ रेडी गरिसकेको छ है। यसरी मैले 3वटा रोल रेडी गरिसकेको छु। अब चाहिँ यसलाई मैले पानीको बाफमा एकैछिन चाहिँ स्टिम गर्छु। मैले चाहिँ यो भाँडोमा अलिकति पानी चाहिँ बोइल गर्न राखिराखेको थिएँ होइन। अब यसमा चाहिँ हामी स्टिम गर्छौँ त्यो रोललाई। त्यो तपाईँहरूसँग जुन जालीवाला छ मोमो पकाउने भाँडामा पनि गर्नु सक्नुहुन्छ। यसरी मसँग यो थियो, त्यसकारण चाहिँ मैले यसलाई यसरी राखेँ। र अब जुन रोल गरिएको थियो यो रोललाई चाहिँ म यसरी राख्छु र 15 मिनट चाहिँ म यसलाई स्टिम गर्छु। सक्नुहुन्छ हाम्रो रोल चाहिँ स्टिम भइसकेको छ। यो अब स्टिम भएको रोललाई चाहिँ म साइडमा राखेर सेलाउन हाल्छु। तबसम्म म चाहिँ प्यानमा तेल तताउँछु। साथीहरू, अब यो रोललाई चाहिँ मैले राम्रोसँग काट्छु है। पहिला साइडको चाहिँ अलिकति यसरी काटेर यसलाई साइड लगाउँ। मेरो तेल चाहिँ तातिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ म यसरी काटेर राखेको यो पकौडालाई चाहिँ फ्राई गर्छु। पाकेर रेडी भइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ तयारी हालतमा पकौडा यस्तो भएको छ है। अब म यो चटनीसँग पकौडालाई सर्भ गर्न रेडी छु। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो रेसिपीमा कुनै पनि कमी कमजोरीहरू छ भने please like, comment and subscribe गरिदिनु होला। र सब्सक्राइबको छेउमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गरिदिनु होला, जसले गर्दा मैले बनाएको नयाँ नयाँ परिकारहरू तपाईँहरूमाझ छिटोभन्दा छिटो पुग्नेछ। हस् त धन्यवाद, फेरि भेटौँला नयाँ भिडियो।